योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। नमस्कार, ओ म योग यात्री विष्णु। यहाँहरू दिव्य दर्शन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यो स्लोगन जस्तै प्रभात नै यदि योग मेसिनमा हाम्रो शरीरलाई पेल्यौँ भने कुनै पनि रोगले समाउँदैन। र योगको ज्योति जब नेपालमा सुरुवाती फेददेखि हालसम्म विभिन्न ऋषिमुनिहरू सँगै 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 आजको पुस्तासम्म आइपुग्दा हामीले कुविचार कुसंस्कारलाई जरैबाट ढाल्ने र आसन प्राणायाम ध्यान गरेर रोगलाई चाहिँ छल्ने, रिस राग मोह हत्या हिंसा अपहरण लुटपाट जस्ता विभिन्न खालका कुराहरूलाई चाहिँ जरैबाट चाहिँ हटाउने खालको उद्देश्यको साथमा अब आउनुहोस् 3 पटक ओम उच्चारण गर्छौँ। 3 पटक ओम उच्चारण गरिसकेपछि केही मन्त्रहरू जप्छौँ। ती मन्त्रहरू जपिसकेपछि योगिक जोगिङ गर्छौँ। योगिक जोगिङ विशेषतः सूक्ष्म तरिकाले, एकदम नर्मल तरिकाले सबैले गर्न मिल्ने टाइपको गरेर गर्छौँ। तिनवटा खालको, एकदमै मन्द गति, मध्यम गति र तीव्र गतिमा हुन्छ। हातलाई ज्ञान मुद्रामा राखौँ। हामीले पहिलो पार्टमा यहाँहरूलाई प्राणायाम र कसरी गर्ने भन्ने विषयमा जानकारी दियौँ, योग र प्राणायामको विषयमा। हातलाई यसरी ज्ञान मुद्रामा, यो अग्नि औँला र वायु औँला भन्छौँ हामीले, यहाँहरूले चोर औँला र बुढी औँला भन्नुहुन्छ। एक आपसमा यसरी जोइन गरौँ र यसरी सिधा बसौँ। 3 पटक ओम उच्चारण गर्छौँ। गहिरो श्वास लैजान्छौँ। श्वास नाकैबाट लिनुपर्छ, प्राणवायु श्वास। अलिकति गडबड भए यमराजाको बास। के रे नाकैबाट लिनुपर्छ प्राणवायु श्वास, अलिकति गडबड भए यमराजाको बास। हामीले श्वास प्रश्वास लिँदाखेरि नाकबाट लिनुपर्छ, मुखबाट होइन, किनकि यो शुद्धिकरण भएर फोक्सोसम्म पुग्ने गर्दछ। यदि श्वास प्रश्वासमा बाइदबै कहीँ कतैनिर अलिकति गडबड गरिदियौँ भने यमराजको बास हुन्छ, भनेको हामी डेथ हुन सक्छ। त्यसैले श्वास प्रश्वासमा मुख्यतया बढी ख्याल गर्नुपर्छ भनिएको छ। आँखा बन्द गर्छौँ, मुख बन्द गर्छौँ, नाकबाट श्वास लिन्छौँ र ओम उच्चारण गर्छौँ यसरी।
स्वः तस्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्मृत्योर्मुक्षीयमामृतम्। ॐ सहनौवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमयं तमसो मा ज्योतिर्गमयं मृत्योर्मामृतगमयम्। ॐ शान्ति शान्ति शान्तिः। सामान्य श्वास प्रश्वासमा जाउँ र बिस्तारै उठौँ र योगिक जोगिङ सुरुवात गर्छौँ। आँखालाई रिमझिम रिमझिम गर्दै यसरी रिमझिम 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 गर्दै खोलौँ र हातलाई मजाले यसरी रगड्न पनि सकिन्छ र यो तातो तातो हातलाई आँखामा मजाले सेकाउने, अनुहारलाई अलिकति मसाज गर्ने, यसरी यसरी। अब यति गरिसकेपछि बिस्तारै उठेर योगिक जोगिङ गर्छौँ। धन्यवाद।